सम्पूर्ण पत्रकार बन्धुहरूलाई हामी स्वागत गर्छौँ। यो विशेष गरेर अहिले यो नेपाल भर्सेस हङकङ वुमन्स फुटबल हुन गइराखेको विषयमा चाहिँ हामीहरू यो तपाईँहरूलाई प्रेस कन्फरेन्स, एउटा प्रेस मिट गर्न प्रस्ताव आयो उता फुटबल एसोसिएसनबाट, हङकङ फुटबल एसोसिएसनबाट। अनि यसको अब म्यानेजमेन्ट पनि हेभी हुन्छ, जस्तै त्यहाँ सेक्युरिटीदेखि लिएर एभ्रिथिङ। अनि त्यसो भएको हुनाले यो अहिलेको यसले हामी एनआरएनलाई अलिकति बजेट म्यानेज गर्नु अलिकति केही कठिनाइ हुने देखिएको छ। अब पहिला चाहिँ हामीले धेरै टिकट निकालेर 2-3 हजार टिकट अथवा 1500, 2000 टिकट बेचेर चाहिँ त्योबाट चाहिँ खर्च गर्ने हिसाबले बनाएको थियौँ। तर त्यो चाहिँ ठुलो, त्यो सुरुमा सोचेको भन्दा ठुलो, सुरुमा चाहिँ क्लब स्तरीय गेम हुनेवाला थियो, तर पछाडि गर्दै जाँदा, तयारी गर्दै जाँदाखेरि राष्ट्रिय स्तरको गेम हुने भएको हुनाले त्यही किसिमले तयारी भएको छ। र यसको लागि चाहिँ हामीले प्रेस विज्ञप्ति तयार गरेका छौँ। यो गेमको लागि चाहिँ हाम्रो आइसिसी दिलीप सिंह गुरुङको संयोजकतामा चाहिँ दिलीप सिंह गुरुङ, म किसन राई र मिलन गुरुङको चाहिँ एउटा समिति बनाएका थियौँ हामीले। त्यो समितिले अहिलेसम्म हामीहरू काम गरिराखेका छौँ र त्यसले चाहिँ एउटा हामीले विज्ञप्ति तयार गरेका छौँ। यो विज्ञप्ति वाचन गर्नको लागि चाहिँ म एनआरएन हङकङका प्रवक्ता इन्द्र वनेमज्यूलाई अनुरोध गर्दछु। अब यो हाम्रो विज्ञप्ति पढौँ, त्यस पछाडि केही क्वेसन एन्सर भएछ भने, केही अस्पष्ट भएछ भने हामीहरू स्पष्ट पार्नेछौँ।
धन्यवाद, महासचिव किसन राईज्यू। पत्रकार साथीहरू, सबैभन्दा पहिला हाम्रो यो प्रेस कन्फरेन्समा म स्वागत गर्न चाहन्छु। र यो धेरै कुरा त अघि नै हाम्रो महासचिवज्यूले जानकारी गराइ पनि सक्नु भएको छ। साथै यो हाम्रो एउटा पोस्टर पनि निस्केको छ। यो पोस्टरमा धेरै इन्फर्मेसनहरू छ। थप इन्फर्मेसन तपाईँहरूले यसलाई पनि तपाईँले राखिदिन सक्नुहुन्छ। म यो हाम्रो प्रेस विज्ञप्तिलाई पढ्नुभन्दा अगाडि यसो साथीहरूलाई, यहाँ भएको साथीहरूलाई चाहिँ नि बाँडिदिनु होला। म अनि यसलाई चाहिँ पढेर यहाँलाई सुनाउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति। नेपाल र आफू बसेको मुलुक बीचको सम्बन्ध सुमधुर बनाउनु हरेक गैर आवासीय नेपालीको कर्तव्य हुने विषयलाई हृदयङ्गम गरी सुरुवातदेखि नै गैर आवासीय नेपाली सङ्घ एनआरएनए हङकङले विविध गतिविधि गरिरहेको सर्वविदितै छ। चीनको सिचुवान भूकम्प पीडितका लागि राहत सङ्कलनका कार्यक्रमहरू सम्पन्न भएका छन्। यसै क्रममा खेलकुदको माध्यमबाट नेपाल र हङकङ बीचको सम्बन्ध अझ सुमधुर र प्रगाढ बनाउनका लागि यस संस्थाको संयोजनमा यही फेब्रुअरी 19, 2018 को दिन मैत्रीपूर्ण महिला फुटबल हुन गइरहेको सगर्व घोषणा गर्दछौँ। चिनिया नयाँ वर्षको अवसरमा हुन गइरहेको लुनार कप फुटबल प्रतियोगिताको दिन हङकङ र नेपालका महिला फुटबल टिम बीच मैत्रीपूर्ण खेल हुने जानकारी गराउँदछौँ। उक्त खेलमा हङकङको प्रतिनिधित्व राष्ट्रिय महिला टिमले गर्नेछ भने नेपाल तर्फबाट सशस्त्र प्रहरी बल एपिएफ नेपाल महिला टिमले गर्नेछ। नेपाल टिमका 80% नेपाली खेलाडीहरू राष्ट्रिय टिमका रहेका छन्। नेपाली समूह खेलाडी, प्रशिक्षक र अफिसियल गरी 18 जना रहनेछन्। महिला फुटबलमा हङकङ र नेपाल बीच दुई पटक आम्ने सामने भएको पाइन्छ इतिहासमा। सन् 1986मा हङकङमा सम्पन्न छैटौँ एसियन फुटबल कन्फेडरेसन एएफसी च्याम्पियनसिपमा 0को विरुद्ध 1 गोल र 1989मा हङकङमै सम्पन्न सातौँ एएफसी च्याम्पियनसिपमा 0को विरुद्ध 3 गोलले हङकङ विजयी भएको थियो। त्यसपछि दुई टिमबीच कुनै पनि खेल सम्पन्न भएको छैन। यस 29 वर्षको अवधिमा नेपालको महिला फुटबलले उल्लेखनीय विकास गरेको छ। दक्षिण एसियाली खेलमा नेपाली महिला फुटबलको स्थान दोस्रो रहेको छ। भर्खरै सम्पन्न 16औँ राष्ट्रिय लिग प्रतियोगिताको विजयी टिम एपिएफ उच्च मनोबलका साथ हङकङसँगको मैत्रीपूर्ण खेलमा उत्रनेछ। मङकक स्टेडियममा दिनको 1:30 बजे हुने हङकङ र नेपाल बीचको महिला मैत्रीपूर्ण फुटबल खेलको संयोजक हङकङ फुटबल एसोसिएसन रहनेछ। मैत्रीपूर्ण फुटबल खेलको आयोजक हङकङ फुटबल एसोसिएसन रहनेछ। नेपाली टिमको संयोजन एनआरएनए हङकङले गर्ने भएकोले सम्पूर्ण खर्चको व्यवस्थापन पनि हामीले गर्न पर्ने छ।
लगभग 1,50,000 हङकङ डलरका लागि हामीसँग प्रायोजन खोज्नुको विकल्प रहेको छैन। हङकङ नेप्लिज फुटबल एसोसिएसन सहयोगी र नेपाल कन्सुलेट जनरल हङकङ र नेपाल वायुसेवा निगम प्रायोजकको रूपमा रहनेछन्। यस मैत्रीपूर्ण खेल हङकङवासी गैर आवासीय नेपालीका लागि गौरवको विषय रहेकोले सहयोगका लागि सम्पूर्णमा हार्दिक आह्वान गर्दछौँ। जनवरी 31, 2018, दिलीप सिंह गुरुङ, संयोजक सदस्य, अन्तर्राष्ट्रिय समन्वय समिति, गैर आवासीय नेपाली सङ्घ। Thank you.
यो
भर्खरै यो भलिबल पनि सकिएको छ है। भलिबल खेलाडी यसको ब्याक टु ब्याक फेरि यो अर्को फेरि फुटबल आयो। यो भलिबल र गराउने आयोजक र यो तपाईँहरूको आयोजकमा कोही त्यस्तो इगोको यता कुनै यस्तो ब्याक टु ब्याक भएको त कतै होइन छ केही छ यस्तो?
त्यस्तो होइन, त्यस्तो होइन, यस्तो यो चाहिँ त्यो भलिबल चाहिँ एउटा छुट्टै क्लबले खेलाएको हो होइन, सबैले देखिराखिएको छ। हाम्रो उपाध्यक्षज्यू चाहिँ त्यहाँ हुनुभएको हुनाले र अब नेपाली टिम भइसकेको हुनाले हामी एनआरएन भएको हुनाले जोसुकैले ल्याए पनि एउटा राष्ट्रिय खेलाडीहरू आउँदाखेरि चाहिँ उहाँहरूसँग क्लोजमा बसेर उहाँहरूको अफिसियलसँग चाहिँ बसेर हामीले सँगै देखिएको हुनाले गेममा देखिएको हुनाले त्यो त्यस्तो देखिएको। तर त्यसको छुट्टै आयोजना, यसको छुट्टै आयोजना। यसको चाहिँ हाम्रो बैठकदेखि नै बैठकमै कुरा आएर पारित भएर तयारी भइराखेको थियो। त्यो हाम्रो उपाध्यक्षज्यू रहनुभएको पुन हिल क्लबले आयोजना गर्दैछ भन्ने चाहिँ हामीले पछाडि एकैचोटि यसरी उहाँहरूको जानकारी सभामा मात्रै थाहा भएको हुनाले यो छुट्टै विषय हो र हाम्रो त्यस्तो इगो कुनै पनि उयो छैन, किनभने त्यो एनआरएनले गरेको होइन र उहाँहरूले आफ्नै हिसाबले गर्नुभएको हो। तर त्यति हुँदाहुँदै पनि एनआरएन सम्पूर्ण गैर आवासीय नेपालीको संस्था र नेपालको पक्षमा काम गर्नुपर्ने भएको हुनाले नेपालबाट आएको राष्ट्रिय खेलाडीहरूलाई चाहिँ हाम्रो तर्फबाट स्वागतदेखि लिएर उहाँहरू सँगसँगै हिँड्ने काम चाहिँ गरेको। तर त्यस्तो इगो केही पनि होइन, यो छुट्टै तयारी हुँदाखेरि नै छुट्टा छुट्टै रूपले तयारी भइराखेको थियो।
तर जे भए पनि यस्तो किसिमको खेलहरू हुनु सम्पूर्ण नेपालीहरूको लागि त गौरवको कुरो हो होइन, खुसीको कुरो हो। तर जे भए पनि।
मेरो मेरो पनि अलिकति मलाई क्लियर हुन खोजेको चाहिँ, जस्तै जे भए पनि नेपालको एएफपी भनेको एउटा सरकारको एउटा विङ्स हो नि त। अनि कतै हामी एनआरएनए चाहिँ वास्तवमा मिसयुज भएको त होइन, जस्तै उतादेखि पनि बजेट निकास गरेर एउटा उनीहरूलाई पनि लगानी गर्ने, अब एउटा बाहिर गयो भन्ने पनि बनाउने, फेरि सँगसँगै यता पनि हाम्रो यत्रो यत्रो धेरै भार उठाएर कतै त्यो मतलब के छ यसको अन्डरस्ट्यान्डिङ, त्यो बुझ्नु खोजेको मैले। किनभने एउटा नेसनको एउटा सम्भाव एउटा टिम आउँदैछ, उनीहरूको पनि त फ्रेन्डली म्याचेसहरू हुन्छ, त्यो त सरकारको राष्ट्रको पनि त दायित्व हो नि, केही पर्सेन्ट त खर्च उनीहरूको पनि त हुनुपर्थ्यो नि, होइन र?
अब यो विषयमा के छ भने यहाँको जस्तो एफएले पनि कुरो चाहिँ उठाएको हो। जस्तो हामीले के भन्यो भने यो कार्यक्रमको सबै हामीले संयोजन गर्नुपर्छ भन्दाखेरि एउटा के पनि भन्यो भने एपिएफ खेलाडी यहाँ खेल्न आउँदैछ, अनि अब सुरुमा तिमीहरूले आयोजना गर्ने भनेको थियौ, अब हामीले गर्ने भयौँ, त्यस पछाडि त तिमीहरूको केही पनि उयो रहँदैन त किन तिमीहरूलाई रोल चाहियो भन्ने किसिमको कुरा गरेको थियो। त्यो विषयमा हामीले त्यही भन्यौँ, हाम्रो एपिएफले चाहिँ त्यस्तो छुट्टै अब यसरी विदेशमा गएर प्र्याक्टिस गर्ने अथवा भनौँ विदेशमा गएर चाहिँ एक्सपिरियन्स बटुल्ने, फ्रेन्डसिप म्याच खेल्ने त्यस्तो कुनै पनि बजेट छैन। र अघि मैले भने हामीले यो गर्नुको कारण पनि जस्तो डाइरेक्टै त्यहाँको अब एन्फा हो, के अरे नेपालको, त्यो गर्दाखेरि चाहिँ अब यो पहिलो गेम भएको हुनाले एउटा ठुलो सहयोग के अरे खर्च हुन्छ। उताबाट एपिएफले पनि नगर्ने, एन्फाले पनि नगर्ने भइसके पछाडि जस्तो हिजो अस्ति भर्खरै पनि हामीले देख्यौँ, कोहीप्रति यो आक्षेप लगाएको त होइन, तर एउटा सरकारी भन्ने बित्तिकै अब त्यसै मान्छेहरू भिड लाग्ने भएको हुनाले पनि जस्तो अब अस्ति भलिबलमा चाहिँ अब 21 जनाको खेलाडी आएको छ भने यहाँ हाम्रो फुटबलमा 18 जना मात्रै आउँदैछ। यो हिसाबले पनि हामीहरू त्यो एपिएफ अथवा नेपाल सरकारको तर्फबाट चाहिँ कुनै बजेट नछुटाएको हुनाले नै हामीले चाहिँ सम्भव भएसम्म थोरै ल्याउन खोजेको। खेलाडी पनि हाम्रो यहाँ जस्तो 11 जना खेल्छ, अनि त्यसमा हामीले 5 जना स्पेयर ल्याइँदैछ र 1 जना कोच र 1 जना म्यानेजर मात्रै भएको हुनाले थोरै एउटा सानो टिम छ। त्यसो भएको हुनाले हाम्रो यहाँ खर्चको चाहिँ सबै एनआरएनले नै उयो गर्दैछ। त्यो नेपाल सरकार अथवा एपिएफ तर्फबाट त्यस्तो कुनै पनि बजेट छुट्टिएको छैन।
भलिबल खेलिसकेको अवस्था छ र त्यसमा चाहिँ हाम्रो उपाध्यक्ष चाहिँ उहाँको आफ्नो क्लबबाट चाहिँ उहाँले चाहिँ खेलाउनु भएको हो। त्यसमा एनआरएनले हाम्रो आफ्नो तर्फबाट हामीले सपोर्ट गरेको सबैलाई थाहा भएको कुरा हो। र यो पटक चाहिँ हामी एनआरएनले नै चाहिँ आयोजना गरिएको यो मैत्रीपूर्ण खेलमा चाहिँ सम्पूर्ण हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो अमूल्य समय निकाल्नु भएर यो गेममा चाहिँ हेर्नलाई चाहिँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। भन्दै फेरि पनि संयोजक जुन चाहिँ हाम्रो संयोजकमा हुनुहुन्छ आइसिसी दिलीप दाई र उहाँको टिममा महासचिवज्यू र यसका मेम्बर मिलन गुरुङज्यूले जुन चाहिँ यो सबै चिजहरू चाहिँ उहाँहरूले नै गरिराख्नु भएको छ। उहाँहरूको सपोर्टमा हामी सबैजना छौँ। यो एनआरएनकै चाहिँ यो फुटबल चाहिँ यो चाहिँ हाम्रो कार्यक्रम हो। सबैलाई हङकङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र पत्रकार ज्यूहरूलाई सबैलाई फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजना उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। केही छ भने भन्नु।